बर्दिया जिल्लामा हात्तीले मान्छेको ज्यान लिएको छ। आज बर्दिया जिल्लामा हात्तीले मान्छेको ज्यान लिएको छ। हामी अघि नै घटनास्थलमा धेरै कुरा हामी देखायौँ सम्पूर्ण दर्शकहरू। अहिले हामी जुन मृतकको घरमा पुगेका छौँ। आज हामी बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 9 हात्तीले ज्यान लिएको मृतकको घरमा हामी छौँ। आज अहिले फेरि उहाँलाई दाह संस्कारको लागि लगिने तयारीमा हुनुहुन्छ। सबै आफन्तीहरू जुटिसक्नु भएको छ। उहाँका छोरा, उहाँका 4 छोरी र एउटा छोरा हुनुहुन्छ। उहाँ आफ्नो परिवारमा उहाँ 6 जना हुनुहुन्छ। अहिले उहाँ साँच्चै आमाको निधन भएपछि सम्पूर्ण उहाँका परिवारहरू शोकाकुल अवस्थामा हुनुहुन्छ। हामी देखिराखेका छौँ यहाँ सम्पूर्ण दर्शकहरू, सम्पूर्ण दर्शकहरू, हामी बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 9 मा छौँ। हामी हात्तीसार बस्तीमा छौँ। अहिले हात्तीसारको खौरहा टोलमा यहाँ हात्तीले एकजनाको सीता खत्री भन्ने एकजना महिलाको ज्यान लिएको छ। साँच्चै नै उहाँ छजना परिवार उहाँ हुनुहुन्छ। हामी देखिराखेका छौँ यहाँ अहिले वार्ड नम्बर बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष पनि आउनु भएको छ। यहाँ ठाकुर बाबा नगरपालिकाका विभिन्न प्रतिनिधि पनि आउनुभएको छ। हामी देखिराखेका छौँ। तर हामी यो समय इन्टरभ्यू लिने केही पनि हाम्रो यो समय छैन। अहिले दाह संस्कारको लागि उठाइराख्नु भएको छ। हामी देखिराखेका छौँ। अहिले हामी देखिराखेका छौँ अहिले दाह संस्कारको लागि लगिराख्नु भएको छ। हामी देखिराखेका छौँ सम्पूर्ण दर्शकहरू, यो बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 9 को दृश्य हो, यो घटना हो। साँच्चै यो बस्तीमा सबै मानिसहरू शोकाकुलमा डुबिराखेका छन्। अहिले दसैँ यो ठाउँमा, यो बस्तीमा दसैँ एउटा दशा भएको छ। सबैलाई कसैको मुखमा यो सालको दसैँ सबै दुःखै दुःखले सबै भाव विह्वल भएका छन्। सबै यहाँका उहाँका बहिनीहरू, उहाँका छोरीहरू सबै भाव विह्वल भएका छन्। सबै हामी देखिराखेका छौँ। एकदम यो बस्ती, यो टोल अहिले एकदम दुखी, एकदम कष्ट अवस्थामा छ। एकदम दसैँको बेलामा सबै ठाउँमा अरू ठाउँमा खुसियाली मनाइराखेका छन् भने यो ठाउँमा दुःखै दुःखले भरि र एकदम भाव विह्वल भएका छन्। यो बस्तीका, यो टोलका मानिसहरू एकदम यो सालको दसैँमा एकदम ठुलो दसैँ लागेको छ। सम्पूर्ण
त्यही गाउँका ती ठुला ठुला होटल आला अनि माथिको त्यो के अरे निकुञ्ज।
यहाँ ठुल्ठुला होटल कमाउँछन्, यो हात्ती गएर हेर्न आउने टुरिस्टहरू आउँछन्।
हो, यो गरिबको त लापरवाही छैन, गरिबको केही छँदै छैन।
मान्छेको ज्यान भन्दा हात्तीको एकदम महत्त्व धेरै भयो के यहाँ।
यिनले रुपियाँ कमाउन आँटेको यो जङ्गल बालिरहेछ।
अहिले मान्छेको ज्यानभन्दा
भन्दा हात्तीको ज्यान ठुलो भयो क्या।
हात्ती बाघको प्यारो भयो।
रुपियाँ कमाउन लागि जङ्गल बालिरहेको छ सरकारले।
हजुर,
अहिले पनि त्यहाँनिर कति छिटो उठाए।
अहिले दाह संस्कारको लागि लगिराख्नु भएको छ। अहिले यस्तो गर्मी छ, पोस्टमार्टम गरेको शरीरलाई यसरी घरमा राख्न मिल्दैन। त्यस कारणले उहाँहरू सबै सोचेर यो घरमा राख्न सक्नु भएन। अब अहिले केही समय पहिले एम्बुलेन्समा हामी यो लासलाई आएको देख्यौँ। उहाँलाई भर्खरै भर्खरै ल्याउनु भएको हो। तर यस्तो गर्मीमा हाम्रो बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका, हाम्रो बर्दिया जिल्लामा अहिले यस्तो गर्मी छ कि लासलाई हामी एकछिन पनि घरमा राख्न सक्दैनौँ। यो पोस्टमार्टम गरेको लासलाई घरमा राख्दाखेरि एकदम समस्या हुन्छ, एकदम गन्हाउने हरेक समस्या भइरहेको छ र घरको मान्छेहरू बेहोस भइराखेका हुन्छन्। त्यस कारणले छिटोभन्दा छिटो अब
भुँडी यतातिर।
यसलाई छिटोभन्दा छिटो अब यसलाई दाह संस्कार गरेर अब गरौँ भनेर, नत्र यहाँका उहाँका छोराहरू 4 जना छोरी छन्, उहाँका दिदी बहिनीहरू धेरै छन्, उनीहरू बेहोस भइराखेका छन्। त्यस कारणले अब उहाँलाई दाह संस्कार गरिसकेपछि अब केही सम्झाउन सकिन्छ, के उ गर्न सान्त्वना दिन सकिन्छ भनेर अहिले छिट्टै दाह संस्कार गर्न लग्नु भएको छ। हामी यहाँ आफन्ती यहाँहरू सबै उहाँका गाउँ बस्तीका टोलहरूको मान्छेहरू छन्। केही अझै भन्न मन लाग्छ भने म यो मिडियाबाट सबै भन्नु।
के भन्नु के भन्नु, यो हेर्नु वन जङ्गल यिनले के का बिहेको माया राखिया छन्, पालिया छन्। विदेशी आउँछन्, विदेशी आफै भित्र निकुञ्जका बेसरी
सुरुमा त विदेशी आउँदाखेरि सरकारले डलर कमाउँछ, यहाँ भित्र आउने बित्तिकै तिनीहरू ट्याक्स तिरेर कर तिरेर उ गर्थे, डलर तिरेर यता आउँछन्, भित्र आउँछन् हाम्रो देशभित्र।
हो। हामी कहाँ के छ, गरिबको न झन् ठुला ठुला होटल आलाले झन् झन् ठुला ठुला कोही मजुरी दिनेको न 500 दिनेमा 1000 दिइरहेको छ। यसरी विदेशीका रुपियाँ खेडेर हामी गरिब त मरेको मरै छ, गरिबको त एउटा एउटा ऊ छैन। यस्तो गरिकन यस्तो भन्नै मन लागिरहेको छ, भन्ने हो, गरिबको भ्यालुै छैन।
अहिले देखिरहेका छौँ विदेशी टुरिस्ट पनि आउनु भएको छ। विदेशी टुरिस्ट हो उहाँ, यहाँ आइराख्नु भएको छ हेर्न।
विदेशीले पोहोर त्यहीकै होटलमा बसिया त मारो त तल उहिले गैँडाले। अब यो यहीँ पहिलो छ, त्यहीँ बिहा गरिरहेछ होटल, घरमै आएर मारिया त बाघले।
ले भन्नु, अहिले घरमा आएर खोरबाट बाफन लगिरहेको छ, पारा पारी बङ्गुरका पाठाहरू सबै
लगे त। त्यो गुन्ती गर्दैनन्, सेना तिनाको गुन्ती गर्दैनन् कि अझै
पारा तिनीहरूको त गन्ती नै हुँदैन, दिनदिनै लगिराखेको छ।
आला र घर फोडो र धान खायो छोडो त्यो केही छैन।
ए हात्ती ल्याएर यो भकारी बाँडेको सबै
खायो
गाडी बाँधेको सबै चिज लग्छ, सबै उ गर्छ, तर पूर्जा हामी यस्तो पूर्जा नभएको मान्छेलाई हामीलाई यो हुँदैन भनेर भन्छन्।
भकारी पनि फोरेर खाइदिन्छ।
अनि हामीलाई पूर्जा नभएको मान्छेलाई कुनै पनि राहत मिलेको छैन।
ए पूर्जा नभएको मान्छेलाई त्यो कुनै पनि राहत मिलेको छैन, मिल्दैन।
हाम्रो
हाम्रो यस्तो हामी हाम्रो घर फाल्यो, हाम्रो मान्छे मारे पनि हामीलाई न्याय पाइँदैन। हामीलाई त न्याय त दिनुपर्ने हो नि त सरकारले।
घर फोर्दाखेरि घरको पनि क्षतिपूर्ति पाएन, अनि धान खाइदिने त्यसको पनि क्षतिपूर्ति पाएन।
घरको क्षतिपूर्ति केही दिँदैन। अब पूर्जा चाहिन्छ भन्छ।
सबले भन्ने हो,
अनि यहाँ अनि के भन्छ, खोरभित्रबाट चितुवा लगिराखेको छ, दिनदिनै चितुवा,
अब अरू कोहीले केही भन है। खोरभित्रबाट चितुवाले लगिरहेको छ, दिनदिनै लग्छ, दिनदिनै उ गर्छ। हामी हाम्रो यो राष्ट्रिय निकुञ्जको हो भने सानोतिनो चाहिँ हामीलाई गन्ती नै हुन्न।
त्यो सानोतिनोको गिन्ती नै हुँदैन।
हाम्रो यो उसमा ठाकुरबाबा नगरपालिकामा के हाम्रो बर्दियैमा भनौँ, अनि हाम्रो यो गिन्ती नै केही पनि हुँदैन।
हजुर,
पैसाले काम हुन्छ, कोही अपुतो हुन्छ त्यति पैसा लिकन छोड।
मान्छेलाई यस्तो जनावर मारे चाहिँ सरकारले नियम कानुन लगाउने, हतकडी लगाउने, जन्मकैद बनाउने, तर मान्छे चाहिँ मार्दाखेरि पैसा दिन्छु भन्ने, पैसा थोडा बहुत पैसा दिएर अनि मान्छेको मन बुझाइदिने, मान्छेको मन बहकाइदिने मात्रै हो।
कडी लगाउने मान्छेको मन बुझाउने।
अनि त्यस्तो गरेर त हुँदैन नि त, त्यो पैसाले मान्छे आउँदैन नि त,
आउँदैन आउँदैन, मान्छे त मान्छे मूल्य हुँदैन, कति रुपियाँको
मान्छेको मूल्यै हुँदैन। मान्छेको मूल्य कहीँ पाइन्छ? पाइँदैन नि त।
पाइँदैन,
पैसाले मान्छेको मूल्य त किन्न त मिल्दैन नि त। अब हाम्रो मान्छे आउँछ अहिले, अब यिनले पैसा दिएर हाम्रो मान्छे त आउँदैन नि त फर्केर।
आउँदैन। आमा
अब थियो, अब के गर्ने, मेरो त केही उयो गर्दैन। पोहोर साल खायो हेर्नुहोस्, धान मकै खायो, आलु खायो,
आलु खाइदियो, मकै खाइदियो, अब
5 नम्बर आलु खायो, मकै त्यो एकोटो उही सामान नपाए, सिँगार नै पाएन।
हँसियार नै पाउनु भएन, सबै हात्ती ल्याएर खाइदियो।
मकै खायो, सिँगार नै पाएन। ए तेरो लागेको खेतीको क्षतिपूर्ति पाउन्नै तैँले, घर फालेको मात्रै पाउँछै भन्यो
ए त्यो
त्यहाँका मान्छेले, गुलरिया मान्छेले।
ए खाएको त्यो एउटा पनि दिएन दिएन।
दिएन, मग दिनै दिएन, त्यो खेती खाएको हामीले दिन सक्दैनौँ भनिदियो।
जोताइ खर्च भयो, मल लाग्यो, मेहनत गोडमेल गर्न कति मेहनत लाग्यो,
घर मेरो कोही छैन, जोत्ने मान्छे कोही छैन, खन्ने मान्छे कोही छैन। आफै कोदालोले खनेर मैले लगाएको खेती हो, मैले खानै पाइनँ। अब सब खाइदियो, 5 नम्बर ऊ खायो, आलु खायो,
हात्तीले सबै आएर खाइदिन्छ। हाम्रो दाना पनि खाइदिने, मान्छेको ज्यान पनि लिइराखेको छैन। यस्तो समस्या भइरहेको।
उनको अरूले पाए मैले पाइनँ। अब नपाएपछि तेरो पाउनै पाउनै भनेपछि मैले के कुरा गर्ने? मेरो त उहाँ ठाकुर बाबाको हो, मेरो नाम चन्द्रकला थापा हो।
चन्द्रकला थापा, हस्, धन्यवाद। सम्पूर्ण दर्शकहरू, हामी मृतकको घरमा अझै छौँ। यहाँ हामी केही कुरा यहाँ एक आपसमा गरिराख्नु भएको छ। यहाँ उहाँका दिदी बहिनीहरू म अझै केही कुरा सोध्न मन लाग्छ उहाँको आफन्त पीडितहरूसँग।
अब अघि भन्ने मान्छे पाइदिइहाल्यो।
पीडित मान्छे छ, यहाँको पीडित उहाँका आफन्तहरू छन्, यहाँ दुःख कष्टमा छन्, समस्यामा छन्। म अहिले त्यो मृतकको अहिले घरमा छु। अहिले म अहिले यो सोसल मिडियाबाट यो हजुर केही कुरा भनिदिनु त,
हजुर, म के भनौँ?
के भन्ने अब यसरी भइरहेछ हाम्रो ठाउँमा, सरकारले किन हामीलाई हेरिरहेको छैन?
अब हामीलाई अब यो दिन प्रतिदिन हामीलाई जनावर, यो वन्य जन्तु जनावरले हामीलाई पिरिरहेछ।
यसो हामीलाई
जहिले पनि वर्षको एउटा घटना घटिरहेछ। हामीलाई किन सरकारले यसरी हामीलाई किन हेर्दैन? हामी कुकुर मारे जस्तै मारिरहेछ। अब हामी के भनौँ, प्रत्येक दिन प्रत्येक दिन घटिरहेछ घटना। अब वन्यजन्तु जनावरले गर्दाखेरि हामी कोहीका सिन्दुर पुछेका छन्, कसैका छोराछोरी मुले पडेका छन्, कसैका आमाहरू रोइरहनु भएको छ। अब हामी के भनौँ, अब सरकारले केही हेरिदियो।
यही जग्गा नम्बरी होला भनेर अहिलेसम्म बसिरहेछन्। कति मरिसके यही ऐलानी जग्गामा।
अहिले आफन्तीसँग हामी छौँ।
यता यता बोल्नु, यता बोल्नुहुन्छ यता।
अहिले आफन्तीसँग उहाँको मृतकको हामी बहिनीसँग छौँ, दिदीसँग छौँ।
दिदी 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 आमाजु दिदी।
हामी उहाँ साँच्चै अहिले शोक, एकदम शोकमा हुनुहुन्छ, किनकि अहिले हामी उहाँ देख्यौँ घटनास्थलमा त्यो सबै कुरा हेर्न जाँदाखेरि त्यो हेर्दा हेर्दै उहाँ बेहोस हुनुभएको थियो। हामी उहाँ केही कुरा अहिले केही होसमा आउँदाखेरि केही कुरा म सोध्न चाहन्छु। हजुर, अहिले यसरी हजुरलाई कस्ता आइपरेको छ, त्यो सरकारले तपाईँ के भन्न चाहन्छु अहिले बेला?
म त सरकारलाई के भन्न चाहन्छु भने यो महिलाको नाममा कहिल्यै पनि सरकारले नबिर्सिने एउटा अमूल्य बहुमूल्य चिजको के भन्छन् सुरुवात गर्नुपर्छ। यहाँको यही पीडित सुकुम्बासी पीडित जनताहरूलाई कि पूर्जा प्राप्ति यदि यही महिलाकै नामबाट पूर्जा प्राप्ति गराउनुपर्छ कि यही महिलाको नामबाट कुनै पनि देशले र राष्ट्रले बिर्सिन नसक्ने एउटा अमूल्यमान कुनै चिज पनि बनाउनु पर्ने हुन्छ। र यदि भएन, यो माग पुरा भएन भने आन्दोलन जारी हुनेछ। बर्दिया राष्ट्रिय निकुञ्जमा आग लागि हुनेछ। आज मैले पाँच पाँचवटा नाबालक बच्चा बच्ची आमाले छोडेर गए पनि बेहोर्न झेल्न परेको अवस्था छ। एउटा मान्छेको मूल्य तोक्छ बर्दिया राष्ट्रिय निकुञ्जले, नेपाल सरकारले मूल्य तोक्छ। मूल्य त मान्छे बाँच्यो भने 3 वर्षमा 10 लाख रुपियाँ कमाउँछ, तर मान्छेको मूल्य बर्दिया राष्ट्रिय निकुञ्जले नेपाल सरकारले मान्छेको मूल्य तोकेर पैसा दिने होइन। मान्छेको मान्छे हुनुपर्छ हामीलाई, होइन भने हामीले जनावर मार्न पाउनुपर्छ। अब जनावर चाहिँ कुनै जनावर पनि हामीले पालेर हामीले जनावरको संरक्षण गरेर केही पाउनेवाला छैन। जनावर चाहिँ मार्न पाउनुपर्छ भन्ने अभियान जारी रहनेछ र बर्दिया राष्ट्रिय निकुञ्जमा आन्दोलन पनि जारी रहनेछ। यो बारेमा म यही भन्न चाहन्छु। म मृतकको परिवारभित्रको दिदी हो। 5वटा बच्चा बच्ची आज मेरो जिम्मा लाएर गएकी छिन्। मेरी बुहारी हुन् उनी, मसँग छन् पाँच पाँचवटा टुहुरा बच्चा बच्ची। आज बर्दिया यो माग पुरा भएन, 10 लाखको सम्झौता गरेको छ, तर 10 लाखको सम्झौताले 10 लाख 1 रुपियाँ लिन्नौँ हामी। क्रिया खर्च भनेर बिहान दिएछ, होस नभएको बेलामा समातेको छु मैले। पैसा ठुलो कुरो होइन, पैसाले केही हुनेवाला छैन। मेरो ज्यानको ज्यान चाहिने हो, जनावर मार्न पाउनु पर्ने अभियान चाहिँ सुरु गर्ने हो।
अहिले आदरणीय दर्शकहरू, म मृतकको आफन्तसँग केही इन्टरभ्यू लिइराखेको छु। उहाँहरू एकदम पीडामा हुनुहुन्छ। केही पीडाको अवस्थामा केही सरकारले हाम्रो मलहमपट्टि केही गरोस् भनेर केही मागिराख्नु भएको छ। उहाँको माग सरकारले सुनोस्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको माझमा पुगोस्। यहाँ आफन्तहरू एकदम भाव विह्वल छन्, भाव विह्वलमा एकदम डुबेका छन्, एकदम शोकमा छन्। यो अरू बस्ती, हामी अरू बस्तीमा कति दसैँको रामाहाट छ, तर यो बस्ती शोकाकुलमा डुबेको छ। यो परिवार शोकाकुलमा डुबेको छ, दशैंमा डुबेको छ। हामी देखिराखेको छौँ। केही कुरा हजुर, केही एक दुई कुरा सरकारसँग पुगोस्। तपाईँ यति पीडामा हुनुहुन्छ, यो पीडाको बेलामा सरकारले केही कुरा सुनोस् भन्ने हामी चाहन्छौँ।
के भनौँ, आज मेरो माइजूले पाँच पाँचवटा छोराछोरी दसैँको मुखनिर छोडेर जानुभयो।
अनि म विचारमा अहिले नबोल्नु, मान्छे धेरै दुःख अनि तपाईँ फिल्मिङ गर्नु बाउजू अहिले नानीमा अनि अहिले इन्टरभ्यू
हाम्रो बदलामा, ज्यानको बदलामा हामीलाई पनि केही चाहिन्छ। दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेछन्। कहिले गोहीले खाइदिन्छ, कहिले बाघले खाइदिन्छ, कहिले केही खाइदिन्छ।
यिनीहरूको जङ्गली जनावरभरि केही गर्न नपाइने, हाम्रो मान्छेको भरि मूल्य तोकेर लिन्छन्।